बसाइँ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ। रामजी पाण्डे गुल्मीको अस्तेवा ठाँटीबाट विदेश जानका लागि घरबाट बिदाई हुँदैछ र बिदाई भएर ऊ दुर्योधन बस्नेत फुपाजु दिदी प्रतिमाका साथ लाएर बुटोल गाडीबाट आउँदैछ र बुटोलमा आफन्तहरूको भेटघाटको क्रमपछि ऊ रात्रि बसबाट काठमाडौँ जाँदै गरेको छ र काठमाडौँ पुगेर फुपूको घरमा बस्दै विभिन्न ठाउँहरूमा घुम्ने क्रममा यतिखेर चन्द्रागिरीमा आइपुगेको छ र चन्द्रागिरीमा फुपाजु र दिदी प्रतिमासँगै केबल कारबाट चन्द्रागिरी पुगी भगवानको दर्शन गर्दै भगवानको प्रसाद ग्रहण गर्दै गरेको यो दृश्य यहाँले देखिराख्नु भएको छ। र त्यहाँ बसेर केही चिया खाँदै र केबल कारको चाहिँ आनन्द लिँदै र चन्द्रागिरीमा दिदी प्रतिमासँग रमाइरहेको फुल ग्रहण गरेर हामीले दृश्य देख्न सक्छौँ। र एकदम हाँसी खुसीका साथ घुमघाम पश्चात किनमेलको क्रमलाई जोडिरहेको छ र फुपू दिदी का साथमा बजार गएर सामान किनिसकेपछि जाने अघिल्लो दिनमा सामानहरू उता लाने सामानहरू मिलाउने क्रम रहेको छ र जाने दिनमा दिउँसोको समयमा दिदी प्रतिमा र दिदी फुपाजु फुपू र बुटोलबाट उसलाई बिदाई गर्न आएका दुईजना अत्यन्तै मिल्ने मित्रहरू साथीहरूसँग भलाकुसारी गर्दै रमाइरहेको र बेलुका साँझ एयरपोर्ट जानुभन्दा अगाडि फुपूको घरमा बिदाई हुने क्रममा दिदी प्रतिमाले भावविह्वल गरेको दृश्य यहाँले देखिराख्नु भएको छ। यो आम नेपालीहरूको समस्या, बाध्यताले होइन, रहरले होइन, बाध्यताले विदेश हुनुपर्ने यो अवस्थाको झल्को यहाँ पनि आइरहेको छ। यो प्रतिनिधि पात्र हुनु उनी त उनी जस्ता थुप्रै नेपालका छोराहरू, नेपालका छोरीहरू यसरी जान बाध्य छन्। एयरपोर्ट गइरहेको अवस्था यहाँ देखिरहनु भएको छ। ट्याक्सीबाट साँझको समय भएकोले सडक बत्तीहरू झिलिमिली देख्न सक्नुहुन्छ। प्रतिमा एकदम चिन्तित भएको देख्न सक्नुहुन्छ र एयरपोर्टमा पुगिसकेपछि जानुभन्दा अगाडि दिदी प्रतिमाले नेपालको झन्डा उडाएर बिदाई गर्ने क्रम देखिराख्नु भएको छ र ऊ प्लेनमा चढ्नका लागि बिदाईका हातहरू हल्लाउँदै एकदम गह्रौँको भारी मन लिएर बिदाईका हातहरू हल्लाउँदै ऊ एयरपोर्टतिर प्लेनतिर गइरहेको छ र प्लेन उड्नुभन्दा अगाडि ऊ पर्खिरहेको छ प्लेनलाई र यहाँ प्लेन देख्न सक्नुहुन्छ। ऊ जाने प्लेन र ऊ प्लेनमा यति बेला चढिसकेको छ र ऊ सोच विचारमा छ। आफ्नो घर छोड्नुपर्ने, बाउआमालाई छोड्नुपर्ने र अर्काको समुद्र पार जानुपर्ने, त्यहाँ गएर के हुने हो, पाउने हो कि होइन, अथवा सहज स्थिति हुन्छ कि हुन्न भन्ने कुराहरू सायद उसले सोचिरहेको छ टाउकोमा हात लाउँदै। र ऊ बाहिर देखिरहेको छ, अँध्यारो भएकोले बाहिरको दृश्य राम्रोसँग देखिरहेको छैन, बत्ती बलिरहेको छ, कुनै सहरको बत्ती होला प्लेनबाट जहाजबाट देखिने। यसरी यो आम नेपालीहरूको समस्या विदेशी हुनुपर्ने र यो विदेशी हुनुपर्ने नेपालीका छोराछोरीहरूको यो अवस्थालाई यहाँ चित्रण गरेको छ। हस्।